सबैलाई थाहा छ, पार्टीका नीति निर्माण गर्ने कुरा पनि त्यत्तिकै कठिन हुन्छ। नीति निर्माण गर्न गहन अध्ययन चाहियो अनि त्यो अध्ययनको आधारमा गम्भीर बहस छलफलहरू हुन्छन्। त्यो बहस छलफलको क्रममा एकदम एकमतमा पुग्न बडा गाह्रो हुन्छ। अनेक मतहरू आउँछन्। ती मतहरूका बीचमा धेरै मन्थन गर्दै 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 गएर मात्रै हामीहरू एउटा सहमतिमा पुग्छौँ। कहिलेकाहीँ सहमतिमा पुग्दैनौँ पनि, तर पनि हामीले एउटा विधि मार्फत निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो महाधिवेशनमा हामीले पार्टीका दस्तावेजहरूलाई सहमतिमा टुङ्ग्याएका छौँ। यो एउटा बडो महत्त्वपूर्ण कुरा हो। साथसाथै ती दस्तावेजहरूको बारेमा छलफल गर्ने क्रममा जो 12वटा समूहमा बाँडिएर हामीले छलफल गऱ्यौँ, त्यो छलफलपछि 12वटा समूहका नेताहरूले, टोली नेताहरूले जुन ढङ्गको प्रस्तुतिहरू यहाँ राख्नुभएको छ, प्रतिवेदनहरू, त्यो प्रतिवेदनहरूलाई बडो गौर रूपले हामीले सुन्यौँ। सबै नेता कमरेडहरूले गम्भीरतापूर्वक सुन्नुभएको छ र यसरी सुन्दाखेरि पहिलो समूहले भन्छ नेतृत्व सहमतिका साथ आउनुपर्छ। दोस्रो समूहले भन्छ नेतृत्व सहमतिका साथ आउनुपर्छ। तेस्रोले भन्छ त्यही, चौथोले भन्छ त्यही। 12वटा समूहबाट कमरेडहरूले यो नेतृत्व सहमतिका साथ निर्वाचित हुनु पर्यो भन्ने यो कुरा बताउनु भएको छ। सायद सबै समूहको एक मतोकै भनाइ हो नि त्यो, होइन कमरेडहरू? हो, एक मतोकै भनाइ हो भनेपछि अब हामीले नेतृत्व निर्माण गर्दा पक्कै पनि त्यो भावनालाई प्रतिबिम्बित गर्नै पर्छ। तर है एकछिन ताली खानु, ताली पड्काउनु हुँदैन। तर नेतृत्व निर्माण गर्ने कुरा यो नीति निर्माण गर्ने भन्दा पनि कठिन हुन्छ, किनभने हामी मानवहरूका स्वभावहरू विशेष विशेष खालका स्वभाव हुन्छ। हामीभित्र अनेक खालका आकाङ्क्षा हुन्छन्, तृष्णाहरू हुन्छन्, होइन, अनेक खालका सोचहरू हुन्छन्। यी विविध कुराहरूले हामीलाई अलि बढी मात्रामा उद्वेलित पनि गर्छ।